2072 सालको भूकम्पमा परी नुवाकोटका कृष्णहरी पुडासैनी गम्भीर घाइते भए। उनी देख्न सक्छन्, श्वास फेर्छन्, तर न बोल्न सक्छन् न चलमलाउन नै। चिकित्सकका अनुसार 3 वर्षदेखि उनी अचेत अवस्थामा छन्, अर्थात् उनको स्वास्थ्य स्थिति स्थिर छ। 3 वर्षदेखि नै कृष्णहरीका बुवा छोराको कुरुवा भएर बसेका छन्। उनको मनमा पीडा छ, आँखामा आँसु।
अब अहिले अब घर बनाउनलाई अब सरकारले हेर्छ कि हेर्दैन, सीमा तोकेको सीमा पनि सकिन लाग्यो भन्छन्,
सरकारले कृष्णहरीको परिवारलाई आवास निर्माणको लागि पहिलो किस्ता स्वरूप 50,000 रुपैयाँ दियो, तर उनले घर बनाएनन्। उक्त पैसा छोराको उपचारमा खर्चिए। भूकम्पको 3 वर्षपछि कृष्णहरीको उपचारका लागि स्वास्थ्य मन्त्रालयबाट मात्र 50,000 रुपैयाँ निकासा भयो। उक्त बेलासम्म उनको उपचारमा लाखौं खर्च भइसकेको छ। उक्त रकम पनि उपचारमा नै सकियो, तर न कृष्णहरीको स्वास्थ्यमा सुधार आयो न घर नै बन्यो।
घर बनाउने छैन। घर बनाउनु दिएको 50,000 पैसा नि छोरीको लागि ल्याएर उठाइ गरियो।
भूकम्पका बेला कृष्णहरी पथ प्रदर्शकको काम गर्थे। कामको सिलसिलामा रसुवाको लाङटाङ पुगेका बेला भूकम्पमा परी उनी घाइते भएका हुन्। कृष्णहरी मात्रै होइनन्, बालुवाटार स्थित Nepal Health Equipment Development Foundation NHEDF द्वारा सञ्चालित सोसियल मेडिकल सेन्टरको आश्रयमा यस्ता थुप्रै घाइते छन्।
सरकारबाट भन्नाले हामीले धेरै ठाउँमा पहल गरेको छौँ पहिलेदेखि होइन। अब सरकार भयो, अरू अरू धेरै निकायहरूसँग गरेका छौँ, तर खासै त्यस्तो कसैबाट मद्दत पाएको छैन। अब सरकारले आजको अब 3 वर्षको दौरानमा चाहिँ उहाँलाई 50,000 रुपियाँ चाहिँ एक महिना अगाडि चाहिँ सहयोग गर्नुभएको थियो।
भूकम्पमा परी घाइते भएका मात्रै होइनन्, यो आश्रय स्थलमा सडक दुर्घटना, वैदेशिक रोजगारीका सिलसिलामा घाइते भएका, आगोमा जलेका र विभिन्न रोगका कारण अपाङ्ग भएका करिब 20 जना गम्भीर घाइतेले आश्रय लिइरहेका छन् र घाइतेलाई स्वास्थ्य कर्मीको निगरानीमा राखिएको छ। उपचारका लागि सरकारी सहयोगका लागि फन्डले पहल गरे पनि सफल भएको छैन।
दबाई पुऱ्याउन सकेनौँ, तिमीहरूले घर लैजा भन्नु थाल्यो। झन् यहाँ सरले हेल्प गर्नुभयो। अब असारको 12 गते आएको, हामी यत्रो भइसक्यो, असम्म पैसा असम्म उस भएको छैन, जम्मा 35,000 त्यसो जम्मा। त्यो रोइ रोइ पुलिसलाई कल गरे पुलिसलाई कल गरेको अस्ति आयो, 3जना आयो। अन्त पुलिसलाई किन घरिघरि कल गर्नुहुन्छ र भन्ने मलाई उल्टो। अहिले आफूले बन्द गरेर बस्छ, मोबाइल नम्बरै छैन म।
भूकम्पको 3 वर्षसम्म पनि घाइतेको अवस्था जर्जर हुनुले राज्य स्तरको कमजोरीलाई प्रष्ट पार्छ। उपचारका लागि सरकारी सहयोग नपाएको प्रति घाइते र आफन्तको दुखेसो छ। जर्जर दैनिकी बिताइरहेका उनीहरूलाई सरकारी सहयोगको आशा भने मरेको छैन। क्यामेरामा श्यामहरी पुडासैनीका साथ रिया भण्डारी, काठमाडौँ।